नमस्ते विद्यार्थी नानी बाबुहरू, आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी नानी बाबुहरू, आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 जैविक विविधता र वातावरण अन्तर्गतको अन्तिम पाठ वातावरण मैत्री व्यवहार। आज हामीहरूले वातावरण मैत्री व्यवहार यो विषयवस्तु अन्तर्गत छलफल गर्न गइरहेका छौँ। अघिल्लो पाठमा पनि भाइ बहिनीहरू हामीहरूले यही विषयमा यसको परिचय, वातावरण मैत्री व्यवहार के हो, कसरी वातावरण मैत्री व्यवहार गर्न सकिन्छ, के के भयो भने वातावरण प्रदूषित हुन्छ भन्ने बारेमा छलफल गरिसकेका छौँ, हैन त? ल, अब आजको विषयवस्तु त्यही अघिल्लो विषयवस्तुसँग जोडेर अगाडि लैजाउँ, हुन्न? भाइ बहिनीहरू, कापी कलम तयारी अवस्थामा राख्नुहोला, किताब पनि पल्टाउनुहोला अनि मुख्य विषयवस्तुहरूलाई चाहिँ टिप्न नबिर्सनुहोला, है त? ल, अब अघिल्लो कक्षामा, अघिल्लो पाठमा हामीहरूले वातावरण मैत्री व्यवहारमा के के छलफल गरेका थियौँ त भन्दा रुख बिरुवा लगायत प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने, संरक्षण गर्नु भनेको वातावरण मैत्री व्यवहार हो। सम्झनु भएको छ नि? त्यस्तै अर्को भन्नुहोस् त, वातावरण मैत्री व्यवहारमा के के हो, अरू के के गर्न सक्छौँ हामी? हो, फोहोर मैलाको कुरा गरेका थियौँ हामीहरूले, हैन? जमिनको, पानीको, हावाको प्रदूषणको बारेमा कुरा गरेका थियौँ, है? जथाभावी फोहोर मैला नफाल्ने, हैन? यो चाहिँ वातावरण मैत्री व्यवहार। त्यस्तै गरेर फोहोर मैलाहरूलाई वर्गीकरण गर्ने भन्ने कुरा पनि गरेका थियौँ, है? वर्गीकरण गर्ने, है? रिमाइन्ड गर्नुहोस् है, एकचोटि पुनः सम्झनु होला अघिल्लो पाठका विषयवस्तुहरू हामीहरूले चाहिँ निष्कर्ष निकालेका। त्यस्तै जुन जुन वस्तुहरूले चाहिँ वातावरणमा प्रदूषण ल्याउँछन् नि, वातावरणलाई चाहिँ बिगार्छन्, त्यस्ता वस्तुहरूको उपयोग कम गर्ने, न्यूनीकरण गर्ने भन्नुको अर्थ कम गर्ने, थोरै गर्ने, गर्नै पर्यो भने मात्रै गर्ने, अन्यथा नगर्ने भनेर छलफल गरेका थियौँ हामीहरूले। अब आज यिनै विषयवस्तुहरूलाई अलि विस्तृत रूपमा हामीहरू कसरी चाहिँ वृक्षारोपणले वातावरणलाई वातावरण मैत्री बनाउँछ, जथाभावी फोहोर मैला नफाल्ने भन्यौँ हामी, त्यसो भए फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने त, कसरी हामी फोहोर मैलालाई व्यवस्थापन गर्न सक्छौँ? फोहोर मैलै ननिकाल्ने भन्ने कुरा हुँदैन, फोहोर मैला त निस्कन्छ। त्यो निस्किएको फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने, हैन? अनि त्यसको व्यवस्थापनको एउटा पाटो वर्गीकरण कसरी गर्ने, हैन? अनि वातावरणलाई प्रदूषित गर्ने जुन जुन वस्तुहरू छन् तिनीहरूको प्रयोगलाई कसरी घटाउने, त्यसको विकल्पमा अरू के प्रयोग गर्न सक्छौँ हामी, त्यसको बारेमा छलफल गर्छौँ। ठिक छ नि? अब आजको विषयवस्तुतिर जाउँ है त। ल, अब हेर्नुहोस् त, हामी पहिलो चाहिँ वृक्षारोपणबाट सुरु गरौँ। वातावरण मैत्री व्यवहारको एउटा अङ्ग भनेको के रहेछ भने वृक्षारोपण सबैभन्दा महत्त्वपूर्ण है। रुख रोप्ने, बिरुवा रोप्ने भनेको वातावरण जोगाउने सबैभन्दा महत्त्वपूर्ण एकदमै चाहिँ मुख्य कुरा हो। अब वृक्षारोपणले के गर्छ त? अघिल्लो पाठमा हामीहरूले भनेका थियौँ, बिरुवाले हामीहरूलाई के दिन्छ? खाना दिन्छ। हाम्रा खानाहरू बिरुवाबाटै प्राप्त भएका हुन् नि धेरै, हैन? अन्नहरू बिरुवाबाट, दालहरू बिरुवाबाट, फलफुलहरू बिरुवाबाट, तरकारीहरू बिरुवाबाट। हामीहरूलाई गाँस दिने के रहेछ? बिरुवा रहेछ, है। बिरुवा बिना हामी बाँच्न नसक्ने रहेछौँ। त्यसपछि हामीलाई श्वास फेर्नको लागि, श्वास लिनको लागि के चाहिन्छ?
अक्सिजन चाहिन्छ। हो, गुड। त्यो अक्सिजन पनि केले दिन्छ हामीहरूलाई? बिरुवाले नै दिन्छ है। त्यसो भए घाँस पनि बिरुवाले दिँदो रहेछ। अनि श्वास फेर्नको लागि ग्यास हावा पनि बिरुवाले दिँदो रहेछ। अनि त्यसपछि बिरुवाले चाहिँ हाम्रो प्यास मेटाउनको लागि पानीका मुहानहरू, यदि बिरुवा छ, हरियाली छ भने पानीका स्रोतहरू पनि जुट्छन्, प्यास पनि बिरुवाले मेटाइदिँदो रहेछ। कति शक्तिशाली रहेछ है भाइ बहिनीहरू बिरुवा। त्यसपछि घाँसको कुरा भयो, प्यासको कुरा भयो, हैन, श्वासको कुरा पनि गऱ्यौँ हामीहरूले। बाँस हेर्नु न, हाम्रो बाँस घर बनाउन पनि हामीहरू काठपात प्रयोग गर्छौँ। बाँस, जङ्गली जनावरहरूको बास भनेकै जङ्गल हो, बिरुवा नै हो। चराचुरुङ्गीहरूको बास भनेको पनि बिरुवा नै हो। भनेपछि बिरुवा भएन भनेदेखि त हाम्रो चाहिँ न घाँस न बाँस, बिरुवाबाटै चाहिँ कपडाहरू, लत्ता कपडाहरू पनि, कपास पनि बिरुवामै छ। यति धेरै शक्तिशाली, यति धेरै कुराहरूको चाहिँ स्रोत बिरुवा रहेछ। हो, यो बिरुवा रोपिएन भनेदेखि त हामी केही पनि पाउँदैनौँ भने मुख्य वृक्षारोपण रहेछ। वातावरणलाई सन्तुलन गर्न पर्यो भनेदेखि यदि हामीले बिरुवा काट्यौँ, जङ्गल फडानी गऱ्यौँ भने के हुन्छ? उजाड हुन्छ, धुलो उड्छ, वायु प्रदूषण हुन्छ, पहिरो जान्छ, बाढी जान्छ, हैन, जमिनको प्रदूषण भयो हो। अनि हावामा चाहिँ अरू अरू ग्यासहरूको मात्रा बढ्दो रहेछ। कति असन्तुलन बिरुवा भएन भने। त्यसैले वृक्षारोपण। अब त्यसो भए वातावरण सन्तुलन गर्नलाई के गर्नुपर्ने रहेछ? एक नम्बरमा वृक्षारोपण गर्नुपर्ने रहेछ। अहिलेसम्म भाइ बहिनीहरूले कतिवटा बिरुवा रोप्नु भएको छ सम्झनुहोस् त। गमलामा फुल रोप्नु भएको छ? छ हो। घर वरिपरि करेसाबारीमा फलफुलका बिरुवाहरू रोप्नु भएको छ? विद्यालयमा बगैँचा पनि बनाउनु भयो होला, फुलहरू रोप्नु भयो होला। हो, यदि गर्नु भएको छैन भने अब त्यसलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर आफ्नो पक्षबाट वातावरणलाई जोगाउनको लागि, हराभरा राख्नको लागि वृक्षारोपण गर्नुपर्ने रहेछ है। गर्नुहोस् है त। ल, अब हामीहरूले के के भन्यौँ भन्दा हाम्रा आधारभूत आवश्यकताहरू श्वास लिनलाई, प्यास मेटाउनलाई, घाँस लिनलाई, बाँसको लागि, कपासको लागि, अनि सिङ्गो पृथ्वी हाम्रो घर हो भनेर पढेको थियो नि अघिल्लो क्लासमा। हो, त्यो पृथ्वीलाई नै जोगाउनलाई के चाहिने रहेछ? वृक्षारोपण चाहिने रहेछ है। त्यसपछि अब हराभरा सन्तुलित हैन वातावरणलाई सबै कुरा चाहिँ सफा राख्नको लागि वृक्षारोपण। जस्तै घर वरिपरि बगैँचा छ, रुखहरू रोपिएको छ, गमलाहरू राखिएको छ, कति चाहिँ सुन्दर हराभरा हुन्छ नि वातावरण, हावा चलिरहन्छ, रुखहरू भएको ठाउँमा चिसो स्वस्थ हावा है। त्यस्तै अब यो बिरुवा रोपेर मात्रै त भएन, यसलाई चाहिँ हुर्काउन पर्यो, बढ्न दिनु पर्यो, स्याहार गर्न पर्यो, संरक्षण गर्न पर्यो, बोट बिरुवा काट्न भएन, भाँच्न भएन, त्यसलाई पानी लगाउनु पर्यो, मल दिन पर्यो। यी सबै काम भनेका के हुन्? वातावरण मैत्री व्यवहार हुन्। वातावरणलाई जोगाउनका लागि गरिने प्रयासलाई हामी वातावरण मैत्री व्यवहार भन्छौँ। त्यसको एउटा प्रमुख कार्य चाहिँ के रहेछ? गुड, वृक्षारोपण है। ल, अब बिरुवाको महत्त्व कति रहेछ, किन चाहिँ बिरुवा रोप्न पर्ने रहेछ भन्ने कुरा त भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। अब पहिलो हामीहरूले वृक्षारोपणले कसरी वातावरणलाई सन्तुलन गर्छ हैन, वातावरण मैत्री कसरी बनाउँछ भन्ने कुरा भयो। अब दोस्रो कुरा ठोस फोहोर मैला। अब वातावरणमा त फोहोर मैला निस्कन्छ, त्यो निस्किएको फोहोर मैलालाई त बिरुवालाई आफैले त व्यवस्थापन गरिदिँदैन, वातावरण आफैले व्यवस्थापन त गरिदिँदैन।
अब हामीहरूले त्यो ठोस फोहोर मैला जसले वातावरणलाई फोहोर बनाउँछ, प्रदूषित बनाउँछ, त्यसलाई कसरी व्यवस्थापन गरेर वातावरण मैत्री बनाउने त, यसबारे छलफल गरौँ। ठिक छ? हस्, ल हेर्नुहोस् है त, यहाँ मैले एउटा चित्र देखाएको छु, फोटो देखाएँ। भाइ बहिनीहरूले पनि यस्तो वातावरण देख्नुभएको होला। यदि सहर बजारतिर चाहिँ हुनुहुन्छ, अलि अव्यवस्थित फोहोर मैलाको व्यवस्थापन नभएको चाहिँ तिर हुनुहुन्छ भनेदेखि यत्रतत्र यस्ता चाहिँ दृश्यहरू देख्न पाइन्छ, हैन? यो के होला? फोहोर मैला। सबै फोहोर मैलाहरूलाई यत्रतत्र छरिएको छ। यस्तो राम्रो जमिन जहाँ चाहिँ अन्नबाली उब्जाउनु पर्ने, वृक्षारोपण गरेर बगैँचा बनाउनु पर्ने, जङ्गल बनाउनु पर्ने है, यस्तो ठाउँमा चाहिँ फोहोर गरेर यसलाई चाहिँ प्रदूषित गरिएको छ। हेर्नुहोस् त, प्लास्टिक पनि त्यहीँ फ्याँकिएको छ, कागज पनि त्यहीँ फ्याँकिएको छ, सिसाहरू पनि होला, कागजहरू पनि होला, अनि त्यसैमा यी आगो पनि अलिअलि बालिएको रहेछ है। कति नराम्रो देख्दै घिनलाग्दो छ। हो, यो भनेको चाहिँ फोहोर मैला, विशेष गरी ठोस फोहोर मैला। अब यसको व्यवस्थापन गरिएन भने वातावरण प्रदूषित हुन्छ। यसो गर्नु भनेको वातावरण मैत्री व्यवहार होइन। यदि हामीहरूले पनि विद्यालयमा, घरमा, अरू कतै चाहिँ यसरी नै जताततै फोहोर फ्याँक्ने, कक्षा कोठाहरूमा, आफ्नो कोठाहरूमा, करेसा बारीहरूमा गरिएको छ भने यो व्यवहार चाहिँ राम्रो होइन। यसले हामीहरूलाई असर गर्दो रहेछ है। अब त्यसो भए अब के गर्ने त? यसलाई व्यवस्थापन गर्न, यस्तो चाहिँ दुर्गन्धबाट, यस्तो फोहोर मैलाबाट बच्न के गर्ने भन्दा एक नम्बरमा अब हामीहरूले ठोस फोहोर मैलाको वर्गीकरण गर्ने है। हामीहरूले के गर्नुपर्ने रहेछ भन्दाखेरि वातावरण मैत्री व्यवहारको लागि अर्को चाहिँ फोहोर मैला वर्गीकरण। फोहोर मैलाको वर्गीकरण कसरी गर्ने? त्यो वर्गीकरण गरियो भने कसरी चाहिँ फोहोर मैलाबाट, दुर्गन्धबाट, प्रदूषणबाट बच्न सकिन्छ त, त्यसको बारेमा छलफल गरौँ। पहिले सुरुमा फोहोर मैलाहरूलाई दुई भागमा विभाजन गर्ने। यो हामीहरूले अनिवार्य गर्नै पर्ने चिज हो। भाइ बहिनीहरूले हामीले जुन कुरा पढेको छ यसलाई चाहिँ व्यवहारमा लागू गर्नै पर्छ है। अघिल्लो पुस्ताले चाहिँ यो नगरेर चाहिँ जुन वातावरण प्रदूषित भइरहेको छ नि, त्यसलाई सुधार्ने जिम्मा अब तपाईँहरूको। पहिले चाहिँ घरबाटै, विद्यालयबाटै फोहोर मैलाहरूको वर्गीकरण गर्ने। एउटा चाहिँ कुहिने फोहोर, बायोडिग्रेडेबल वेस्ट भन्छौँ हामी। जुन जुन फोहोर मैलाहरू चाहिँ कुहिन्छन्, सडिन्छन् अनि माटोमा मिलेर मल बन्छन्, माटोमै रूपान्तरण हुन्छन् नि, त्यस्ता फोहोर मैलाहरू एउटा। जस्तै हामीले चाहिँ किचनबाट, भान्साबाट निस्कने चाहिँ सागसब्जीहरूका चाहिँ बोक्राहरू हैन, अनि बढी भएको खानाहरू, बासी खानाहरू, यस्ता चिजहरू छन् नि, मलमूत्रहरू, यिनीहरू चाहिँ कुहिने फोहोरहरू हुन्। यस्तालाई छुट्याउनु पर्यो। अघि माथि चित्रमा देखाए जस्तो सबै एकै ठाउँ चाहिँ फ्याँक्न भएन, थुपार्न भएन। अनि अर्को चाहिँ नकुहिने खालका फोहोर मैलाहरू, जस्तै नकुहिने भन्नुहोस् त एक दुईवटा, के के? गुड हो, प्लास्टिक। प्लास्टिक त फोहोर मैलाको लागि समस्यै हो नि है व्यवस्थापनको। जता हेऱ्यो प्लास्टिक, काँच होला होइन त, हो, प्लास्टिक, काँच, धातुहरू होइन, तिनीहरू छन् भने यी चाहिँ नकुहिने हुन्। नकुहिने र कुहिनेलाई छुट्याउने, वर्गीकरण गर्ने, उत्पादन हुने ठाउँबाटै वर्गीकरण गर्ने, घरबाटै वर्गीकरण गर्ने। त्यसपछि अब हेर्नुहोस् त यहाँ यसरी कुहिने फोहोर मैला भनेको यसरी फलफुलका बोक्राहरू होइन, तरकारीहरू, खानाहरू बढी भएको होइन, बिरुवा तथा जनावरका चाहिँ पार्टहरू छन्, तिनीहरू कुहिन्छन्। अनि नकुहिने हेर्नु त यी फोहोर मैलामा यहाँ नकुहिने चाहिँ जस्तो प्लास्टिक पनि त्यही मिसाएको छ, सिसा पनि होला, धातु पनि होला, अरू वस्तुहरू हैन, तिनीहरूलाई छुट्याउने है। ल त्यसपछि अब कुहिने फोहोरलाई अब के गर्ने होला? के गर्ने गर्नुभएको छ तपाईँले आफ्नो घरमा कुहिने फोहोरहरूलाई के गर्ने गर्नुभएको छ, नकुहिनेलाई के गर्ने गर्नुभएको छ, अथवा चाहिँ छुट्याउनु भएको छ कि छैन? छुट्याउनु भएको छ, गुड। अब के गर्नुहुन्छ त त्यसो भए? कुहिने फोहोरलाई के गर्नुहुन्छ? हो, मल बनाउनुहुन्छ। स्याबास, ठिक गर्नुभएको छ। यदि अरू भाइ बहिनीहरूले त्यसो गर्नु भएको छैन भने अब आजैदेखि चाहिँ कुहिने फोहोर मैलाहरूलाई हामीले भनेअनुसार व्यवस्थापन गर्नुहोस् है त। अब कुहिने फोहोर मैलालाई के गर्ने होला त? जस्तै फलफुल तथा तरकारीका बोक्राहरू भान्सामा निस्कन्छ नि हामी सबैको, त्यस्तै बढी भएको अनि बासी खाना हैन, त्यसलाई हामी त्यो ग्रिन वेस्ट, हरिया तरकारीहरू, फलफुलहरू, बोट बिरुवाका चाहिँ पार्टहरू जुन छन् हैन त्यो, अनि फुड वेस्ट, बढी भएका खाना, यिनीहरू कुहिने हुन्। त्यस्तै गरेर कुहिने कागजहरू हुन्छन् हैन। त्यस्तै अब हाम्रो चाहिँ मलमूत्र, ढलको फोहोर, यिनीहरू यी सबै चाहिँ कुहिने वस्तुहरू हुन्। यिनीहरूलाई एक ठाउँमा सङ्कलन गर्ने है। त्यसपछि अब जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर यसरी कुहिने फोहोरहरूलाई एक ठाउँमा सङ्कलन गर्ने, राख्ने। अनि यस्तो कुहिने फोहोरहरूलाई एउटा चाहिँ यहाँ मैले एउटा चाहिँ यहाँ कुहिने फोहोर मैलाहरूलाई राख्नको लागि राखेर त्यसलाई मल बनाउनको लागि एउटा भाँडा है, यो एउटा कन्टेनर छ। यसमा चाहिँ बिचमा जाली छ, माथिबाट फोहोर राख्ने अनि त्यो सर्दै सर्दै गएपछि तल चाहिँ मल बन्दै जान्छ। अनि यो भागबाट हामी तल्लो भागमा बनेको मल चाहिँ निकाल्न सक्छौँ। अब यदि हामीसँग चाहिँ घर वरिपरि करेसाबारी छ, त्यहाँनिर चाहिँ हामी चाहिँ खाल्डो बनाउन सक्छौँ भने त्यस्तो खाल्डो बनाएर त्यो खाल्डोमा लगेर कुहिने फोहोरहरूलाई जम्मा गर्न पनि सक्छौँ। कुहिने फोहोर राख्ने अनि अलिअलि माटोले छोपिदिने, फेरि राख्ने, फेरि छोपिदिने। केही समयपछि के हुन्छ, त्यो कुहिएर चाहिँ मलमा रूपान्तरण हुन्छ। यस्तो मल बन्छ, हेर्नुहोस् त कति चाहिँ राम्रो हैन, उर्वर, माटोको उर्वरा शक्ति बढाउने। हामीले चाहिँ घरमा, गमलाहरूमा, करेसाबारीमा प्रयोग गर्नको लागि मल त यसरी नै बन्ने रहेछ हैन। फोहोर पनि नहुने, मल पनि बन्ने हैन, दोहोरो फाइदा भएन त। यसरी मल बनाउन सक्छौँ हामी। तर सबैलाई एकै ठाउँ मिसायौँ, प्लास्टिक पनि मिसायौँ, काँच पनि मिसायौँ, धातु पनि मिसायौँ भने त यसरी मल बन्दैन, कुहिन्छ, दुर्गन्ध आउँछ, गनाउँछ, अनि फोहोरको डङ्गुर भएर बस्छ है, वातावरण प्रदूषण हुन्छ। ल अब त्यसो भए मैले भनेअनुसार हेर्नु त, सुरुमा यसरी चाहिँ कुहिने फोहोर छुट्याउने, यसलाई केमा राख्ने हो, कम्पोस्ट मल बनाउनको लागि यस्तो भए पनि हुन्छ, अथवा खाल्डो बनाएर, यदि खाल्डो बनाउने ठाउँ छैन, सहर बजारमा हुनुहुन्छ भनेदेखि यस्तो भाँडो राख्न सक्नुहुन्छ है। त्यसपछि यसलाई हामी कम्पोस्ट बनाउने भाँडो, यसपछि केही समयपछि यसबाट यति चाहिँ राम्रो चाहिँ मल, यसले वातावरण प्रदूषण पनि गर्दैन है, कम्पोस्ट मल हो, बनाउन सक्छौँ। ल फोहोर मैला व्यवस्थापन गर्ने तरिका हामीहरूले अब ल अहिलेसम्म हामीहरूले चाहिँ पढेका कुराबाट भाइ बहिनीहरूले चाहिँ ल भन्नुहोस् त, ल दिएका मध्ये कुन चाहिँ सही भनाइ होला? ल चारवटा भनाइहरू छन्, यसमध्ये एउटा चाहिँ सही छ है भाइ बहिनीहरू, कसले पहिला भन्नुहुन्छ है त? ल ल हामी कागजलाई पुनःचक्रण गर्न सक्दैनौँ, वन विनाश गर्दा वातावरण संरक्षण हुन्छ, हो कि होइन है? दाउराको प्रयोगले वातावरण संरक्षण हुन्छ, यो ठिक हो कि होइन? होइन होइन भन्दै हुनुहुन्छ। हो, अन्तिममा छ नि फोहोर मैला जथाभावी फ्याँक्न हुँदैन, कुन चाहिँ हो? अन्तिमको हो। ल स्याबास, फोहोर मैला जथाभावी फ्याँक्न हुँदैन। यो माथिको तिनवटा चाहिँ ठिक होइन, सही होइन है। दाउराले पनि धुवाँ आउँछ, वन विनाश गर्यो भने त कहाँ वातावरण संरक्षण हुन्छ, झन् अघि त्यत्रो चाहिँ बिरुवाको हामीहरूले चाहिँ महत्त्व त्यति पढिसक्यौँ हैन, कागजलाई हामीहरूले कुहिने भनिसक्यौँ है, पुनःचक्रण गर्न सक्छौँ हामी त्यसलाई भनिसक्यौँ है। ल अब अर्को एकदमै कसले पहिला भन्ने है त, ल ल अब दिएका मध्ये कुन चाहिँ कुहिने वस्तु हो त भनिसकेको छ नि अघि, कुन चाहिँ हो? गुड। ल धेरैजनाको आवाज सुन्यो है, ल धेरैजनाले भन्नुभयो कागज अरे, कागज हो कि होइन हेरौँ है, हो स्याबास। ल अहिलेसम्म क्लियर हुनुहुन्छ ल एकदम है। अब यसपछि हामी चाहिँ अब नकुइने फोहोरतिर जाउँ। अब कुहिने फोहोरलाई त हामीहरूले सजिलै घरमै तह लगाउन सक्ने रहेछौँ, त्यसबाट हामी फाइदा पनि लिन सक्ने रहेछौँ, मल बनाउन सक्ने रहेछौँ है। त्यो मल चाहिँ हामीहरूले चाहिँ अरूतिरबाट किनेर ल्याउन परेन, रासायनिक मल प्रयोग गर्न परेन हैन, फोहोर पनि तह लाग्ने मल पनि बन्ने, क्या कायदा। ल अब नकुइने फोहोर हेर्नुहोस् त, अब नकुइने फोहोरलाई कसरी व्यवस्थापन गर्ने त, के के गर्ने होला? जस्तै प्लास्टिकलाई के गर्ने गर्नुभएको छ नि, नकुइने फोहोर त हामीले प्लास्टिक हो, काँच हो, सिसा होइन, बोतलहरू हुन्छ नि, धातुको हो, के गर्ने गर्नुभएको छ हो? पोको पारेर फोहोरलाई दिने अथवा बाहिर फ्याँकिदिने हो र? ल अब त्यसलाई चाहिँ हामी के गर्ने छलफल गरौँ। हेर्नु त, नकुइने फोहोरहरू प्लास्टिक हो होइन, यी धातुहरू हुन्, काँचहरू हुन् हो। अब यिनीहरूलाई चाहिँ हामीहरूले छुट्टा छुट्टै ठाउँमा वर्गीकरण गर्ने। अघि हामीले सुरुमा त कुहिनेलाई एक ठाउँ, नकुहिनेलाई अर्को ठाउँ भनेको थियो। अब अहिले त हेर्नु त कम्तीमा पनि यो पाँचवटा चाहिँ हामीहरूले बनाउन पर्ने रहेछ है, फोहोर राख्ने डस्टबिन है। हामीले अघिल्लो क्लासमा पनि भनिसकेको छ नि, यसरी डस्टबिनहरूको प्रयोग गर्ने। फर्स्टमा हेर्नु त यो चाहिँ कुहिनेलाई त्यसरी राख्ने, त्यो भइसक्यो। अनि त्यसपछि अब अहिले आएर त हामी विद्युतीय सामग्रीहरू प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, रेडियो प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, तारहरू प्रयोग गर्छौँ, बत्तीहरू प्रयोग गर्छौँ है, थरी थरीका विद्युतीय सामग्री प्रयोग गर्छौँ। अनि तिनीहरू पनि बिग्रन्छन् अनि तिनीहरू चाहिँ फोहोर बन्छन्, कम्प्युटरका पार्टहरू है हो, तिनीहरूलाई एउटा छुट्टै ठाउँमा। त्यसपछि कागजहरू हामीले चाहिँ कापी हुन्छ होइन, किताबहरू हुन्छ, अरू चाहिँ कागजहरू हुन्छन् होइन, तिनीहरूलाई छुट्टै। यो सबैले घरमा पनि विद्यालयबाट पनि सुरु गरिहाल्नुपर्छ है, यदि गरिएको छैन। अब काँचहरू होइन, त्यो एकै ठाउँ मिसाउने होइन, काँचलाई छुट्टै प्रयोग गर्ने। त्यस्तै प्लास्टिकलाई पनि छुट्टै। यो कुहिने फोहोरको बारेमा हामीले चर्चा गरिसक्यौँ। अब यो चारवटा कम्तीमा पनि यो चार प्रकारका नकुहिने फोहोरहरूलाई के गर्ने, छुट्टा छुट्टै सङ्कलन गर्ने। अब सङ्कलन गरिसके पछाडि के गर्ने होला त? ल हामीहरूले त यो पृथ्वीलाई त फोहोर मुक्त यस्तो हराभरा बनाउनु पर्नेछ। हेर्नुहोस् त, पृथ्वी सफा राख्नु पर्नेछ, हाम्रो घर हो, यसले हामीहरूलाई जीवन दिएको छ, यहाँका प्राकृतिक स्रोतहरूको आधारमा हामी बाँचिरहेका छौँ। अब यो पृथ्वीलाई फोहोर मैला मुक्त, प्रदूषण रहित, हराभरा सुन्दर बनाउन पर्यो भने के गर्ने होला? ल म यहाँ एउटा तरिका लेख्दैछु है, 3R। यो 3R ले को हामीहरूले चाहिँ प्रयोग गऱ्यौँ भने यो पृथ्वीलाई ठोस फोहोर मैला मुक्त बनाउन सक्छौँ। के हो त अब 3R? भाइ बहिनीहरूलाई कौतूहलता भइसक्यो होला। 3R भनेको तिनवटा R भनेको, तिनवटा R के के होला त्यो तिनवटा R? हेर्नुहोस् है त। ल यो पृथ्वीलाई चाहिँ सफा राख्नको लागि तिनवटा R के के गर्ने? ल फर्स्टमा रिड्युस, आरबाट सुरु भयो नि, रिड्युस एउटा। अर्को रियुज, यो पनि आरबाट सुरु भयो। फोहोर मैलालाई रिड्युस गर्ने है, न्यूनीकरण गर्ने, रियुज गर्ने, पुनः प्रयोग गर्ने, अनि रिसाइकल गर्ने, त्यसलाई चाहिँ पुनःचक्रण गर्ने। के हो त अब रिड्युस के हो, रियुज के हो, रिसाइकल के हो? यसो भयो भने कसरी फोहोर मैला व्यवस्थापन हुन्छ? अब यतातिर जाउँ है, हुन्छ, ठिक छ। ल अब यो कम प्रयोग वा न्यूनीकरण भनेको जुन चाहिँ प्रदूषकहरूले चाहिँ वस्तुहरूले वातावरणलाई चाहिँ प्रदूषण गर्छन् नि, फोहोर बनाउँछन् नि, त्यस्ताहरूको प्रयोग के गर्ने? घटाउने। एउटा तरिका, प्रयोग कम गर्ने, त्यसको विकल्प अरू लिने। जस्तै प्लास्टिक, प्लास्टिकले चाहिँ हाम्रो चाहिँ समस्या बनेको छ हैन। प्लास्टिकयुक्त चाहिँ फोहोरहरू छन्, त्यो कुहिँदैन पनि, नष्ट भएर जाँदैन, माटोमा पनि मिल्दैन, अनि लामो समयसम्म बसिरहन्छ हैन, माटोलाई पनि प्रदूषण गर्छ। हो, अब प्लास्टिकलाई को प्रयोग कम गर्ने, त्यसको सट्टामा के प्रयोग गर्न सकिन्छ त? कागज प्रयोग गर्न सकिन्छ होला, कागजको झोलाहरू, कपडाको झोलाहरू प्रयोग गर्न सकिन्छ होला। हो, त्यस्तै रासायनिक मलको सट्टामा अघि हामीले भने जस्तै कम्पोस्ट मल प्रयोग गर्न सकिन्छ। कीटनाशक विषादीहरूको सट्टामा चाहिँ अरू विषादीहरू प्रयोग गर्न सकिन्छ है। ल, अनि खनिज तेल भनेको पेट्रोल डिजेलहरू हामी प्रयोग गर्छौँ नि, धुवाँ निस्कन्छ गाडीबाट, त्यस्तै कल कारखानाहरूबाट, त्यसको सट्टामा हामी धुवाँ ननिस्किने हैन बिजुलीहरूको प्रयोग गर्न सक्छौँ होला। बिजुलीबाट चल्ने गाडी, ब्याट्रीबाट चल्ने गाडी है, हो, तिनीहरूको प्रयोग घटाउँदै जाने भनेको है त। म अब यहाँ केही चित्रहरू देखाउँछु, भाइ बहिनीहरूले यी चित्रहरू यस्ता चाहिँ सामग्रीहरू देखिरहनु भएको छ अहिले आएर। जस्तै यहाँ हेर्नुहोस् त, यो प्लास्टिक, यो प्लास्टिकको सट्टा अब यतापट्टि हेर्नुहोस्, यी यस्तो यो कागजबाट बनेको झोलाहरू देख्नु भएको छ नि, हो यस्तो। किनभने यो कागज त हामीहरू प्लास्टिक जस्तो नकुइने, लामो समयसम्म रहने होइन। त्यस्तै अब यो कपडाबाटै गो ग्रिन भनेको छ, अब हरियाली बढाउँ, वातावरणलाई सन्तुलित राखौँ है, प्लास्टिक मुक्त बनाऊँ भनेर। त्यस्तै अर्को हेर्नुहोस् त, प्लास्टिकको कम गर्ने त भन्यो, अब यो अघि भने जस्तै यसरी कम्पोस्ट मल बनाउने, तरकारीहरूका बोक्राहरू, फलफुलका बोक्राहरू, त्यस्तै गरेर मलमूत्रहरू, बढी भएको खानाहरू, कम्पोस्ट मल। अनि यो रासायनिक मल जुन छ नि हामीहरूले बजारबाट किनेर ल्याउने रासायनिक मल, युरिया लगायतका, तिनीहरूले वातावरणलाई प्रदूषण गर्छ। त्यसको सट्टामा त्यसको प्रयोग घटाउने, कम्पोस्ट मलको प्रयोग बढाउने, पैसा पनि परेन, वातावरण पनि जोगियो, क्या कायदा है। त्यस्तै अर्को हेर्नुहोस् त ल, पेस्टिसाइड, हामी कीटनाशक औषधिहरू अहिले यो पनि समस्या बनेको छ नि, फलफुलमा तरकारीमा जेमा पनि कीटनाशक औषधि, अनि त्यो ल्याएर खायो, विषादी खाँदैछौँ हामी त। हो, त्यसले वातावरणलाई प्रदूषण गरिरहेको छ। जहाँबाट हामीहरूले चाहिँ श्वास लिन पर्ने हो नि, त्यो लिने ठाउँमा हामी विषादी फ्याँकिरहेका छौँ। भनेपछि हामी कति मूर्ख है। हो, अब यसको प्रयोगलाई के गर्ने? घटाउने, हामी रिड्युसमा छौँ नि, घटाउने। अब यसको सट्टा हेर्नुहोस् त, हाम्रै चाहिँ गाउँघरमा पाइने जैविक कीटनाशक औषधिहरू, यिनीहरूले वातावरण प्रदूषण गर्दैन। ल्वाङको तेलहरू भयो, आँपको पत्ताहरू कुटेर त्यसबाट चाहिँ बनाउन सकिन्छ। यो ज्यामिरहरूको रसहरूलाई कीटनाशक औषधिको रूपमा प्रयोग गर्न सकिन्छ हामीहरूले। दालचिनीलाई प्रयोग गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यो तेजपत्ता, यो पनि कीटनाशक हो। तेजपत्ताको चाहिँ नि रुखमा जुन सेन्ट आउँछ नि, बास्ना, त्यसबाट चाहिँ नि किरा कीट पतङ्गहरू टाढा रहन्छन्। अनि त्यस्तै पछि यो खाने सोडा जुन छ, यो पनि एक खालको कीटनाशक औषधि हो, हामीहरूले त्यो प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर यो निमको पात, निमको पातलाई हामीहरू चाहिँ कीटनाशक औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। खुर्सानी, यिनीहरू चाहिँ जैविक कीटनाशक औषधि, यिनीहरूले वातावरणलाई प्रदूषण गर्दैनन्। अघि हामीहरूले चाहिँ जुन कीटनाशक औषधि हुन् नि रासायनिक, तिनीहरू चाहिँ बेगन भनेर ल्याएर छर्किन्छौँ नि हामी चारतिर, त्यो चाहिँ किरा फट्याङ्ग्राहरू साङ्लाहरू मार्न होइन, आफ्नै चाहिँ शरीरलाई मार्न प्रयोग गरिरहेको हो। अनि यसको सट्टा अब टिमुर प्रयोग गर्न सक्छौँ, टिमुरको पात हामी तितेपाती प्रयोग गर्न सक्छौँ है। हो, त्यसैले जुन वस्तुहरूले चाहिँ प्रदूषण गर्छन् ती वस्तुहरूको मात्रा के गर्ने? घटाउने। त्यो भयो भने हाम्रो अनि यस्ता चाहिँ वातावरण प्रदूषण नगर्ने वस्तुहरूको प्रयोग गर्नु चाहिँ के हो? वातावरण मैत्री व्यवहार हो। गुड। अब यी यहाँ हेर्नुहोस् त, यो चित्रले के भन्न खोजेको होला, के के देखाइएको छ हेर्नुहोस् त। यी यहाँनिर सोलर बत्ती देखाइएको छ, यहाँ माथि पङ्खा देखाइएको छ, घरको छानोमा बत्ती राखिएको छ सोलर हो। यो सोलर बत्तीबाट चाहिँ प्रयोग गऱ्यौँ भने यसबाट धुवाँ आउँछ, पेट्रोलको डिजेलको जस्तो आउँदैन। यो माथि पङ्खाबाट हामी वायु चाहिँ ऊर्जा निकाल्न सक्छौँ, पङ्खा घुमाएर बिजुली निकाल्न सक्छौँ, जलविद्युतको प्रयोग गर्न सक्छौँ, त्यसबाट चाहिँ नि मेसिनहरू चलाउन सक्छौँ, प्रदूषण हुँदैन, एकदम सफा ऊर्जा है। त्यसैले अब पेट्रोल डिजेलहरूको प्रयोग जसले वातावरण प्रदूषण गर्छन्, दाउराले वातावरण प्रदूषण गर्छ, त्यसको सट्टा यस्ता चाहिँ वातावरण प्रदूषण नगर्ने वस्तुहरूको प्रयोग।
अब अर्को हामीहरूले दोस्रो, पहिलो हामीहरूले रिड्युस त कसरी गर्ने भन्यो, अब रियुज जुन ठोस फोहोर मैलाहरू भन्यो नि भाइ बहिनीहरू, हामीहरूले त्यसलाई अब फेरि प्रयोग ल्याउने, एकपटक प्रयोग गरिरहेको वस्तुलाई पुनः पुनः प्रयोगमा ल्याइरहने, दोहोऱ्याएर प्रयोग गर्ने गर्नुभएको छ है, गर्ने गर्नुभएको छ होला अलिअलि। जस्तै दोहोऱ्याएर प्रयोग गर्ने, अब दोहोऱ्याएर त्यही सामग्रीलाई फेरि फेरि प्रयोग गरियो भनेदेखि त त्यसको त उत्पादन घट्छ, माग कम हुन्छ, अनि त्यसले चाहिँ धेरै प्रदूषण गर्न पाउँदैन। जस्तै हेरौँ है त एक दुईवटा उदाहरण। जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ गमला बनाएको छ यो प्लास्टिकको चाहिँ, यो प्लास्टिकको चाहिँ यो चाहिँ भाँडाहरू जुन छन् नि हाम्रो, त्यसलाई गमलाको रूपमा फेरि प्रयोग गरिदिने होइन, हो फ्याँकिदिने होइन लगेर, काम सकिने बित्तिकै फ्याँक्यो भने प्रदूषण भयो, प्रयोग गर्यो फेरि अर्को रूपबाट भने त्यसलाई सदुपयोग भयो। यहाँ हेर्नु त, यसरी हाम्रो चाहिँ भाँडाहरू प्लास्टिकको छ भने यसमा चाहिँ तरकारीहरू, धनियाँहरू, लसुनहरू रोप्न सक्छौँ हामी, प्रयोग भयो। यहाँ हेर्नुहोस् त, यो चाहिँ अगाडि चाहिँ प्लास्टिक कस्तो फोहोर प्लास्टिकहरू, अब यही फोहोर प्लास्टिकहरूलाई मिलाएर कति राम्रो झोला बनाएको छ बुनेर। हामीहरूले अलिकति सिप लगायौँ भने त्यसलाई फेरि चाहिँ अर्को रूपमा चाहिँ प्रयोग गर्न सकियो त्यही प्लास्टिकलाई। अब यसरी चाहिँ झोला बनाउन थालियो भने अनि सडकमा बाहिर चाहिँ जहाँ पायो त्यहाँ प्लास्टिक चाहिँ छरिरहन पर्यो त परेन। अर्को हेर्नुहोस्, यी प्लास्टिकबाटै बनेको यस्तो चाहिँ हेर कति राम्रो छ है, चटक्क सफा देखिएको छ सामानहरू राख्नको लागि होइन, पानीबाट पनि केही नहुने प्लास्टिककै सामग्रीहरू हुन् यिनीहरू। हामीहरूले हाम्रा चाहिँ सामग्रीहरू पेन पेन्सिलहरू राख्न पनि प्रयोग गर्न सक्छौँ। ए हेर्नुहोस् कति राम्रो पर्सहरू प्लास्टिकबाटै बनाएको, पुनः प्रयोग, फ्याँक्ने होइन त्यसलाई अर्को कार्यको लागि फेरि प्रयोगमा ल्याउने। हेर्नुहोस् त, हामी चाहिँ त्यो मिनरल वाटरको बोतल छ नि माथि बिरको, कोकहरूको, पेप्सीहरूको, त्यसलाई चाहिँ चट्ट चाहिँ भित्तामा चाहिँ टाँसेको छ। अनि ब्रसहरू जुन यहाँ हेर्दाखेरि पनि चिटक्क राम्रो, कति इनोभेटिभ आइडिया है, नयाँ तरिका होइन। ल यस्तै यी बोतलहरूलाई काटेर कलर गरेर चिटिक्क बनाएर हेर्नुहोस् त, यी पेन्सिलहरू आफ्ना सामग्रीहरू राख्न। अब यसरी चाहिँ त्यसलाई पुनः प्रयोग गर्नुहोला भाइ बहिनीहरूले है, यस्तै यस्तै। अब अर्को तरिका हाम्रो चाहिँ पुनःचक्रण गर्ने। पुनःचक्रण कसरी गर्ने होला? पुनःचक्रण भनेको चाहिँ त्यसलाई फेरि कच्चा पदार्थको रूपमा, जस्तै फलामका टुक्राहरू छन्, आल्मुनियमका चाहिँ टुक्राहरू छन् भने अब त्यसलाई फेरि उद्योगमा लैजाने सङ्कलन गरेर, अनि त्यसलाई फेरि पगालेर नयाँ फलामको डन्डी बनाउने, नयाँ आल्मुनियमका भाँडाहरू बनाउने, अनि पुनःचक्रण भयो, फोहोर भएन है, प्रदूषण पनि गरेन। जस्तै त्यसो, जस्तै अब यहाँनिर पुनःचक्रणको कागजकै हेरौँ न, यहाँ कागजको टुक्रा टुक्रा पारेको छ यहाँ हेर्नुहोस् है कागजलाई, अनि त्यसलाई चाहिँ एकदम चाहिँ घोलिएको छ, मिक्सचर छ भने मिक्सचरमा, नभए आफै चाहिँ घोले पनि हुन्छ। अनि घोलिसके पछाडि यहाँनिर तल हेर्नुहोस् त, कागजको लेदो बन्यो, त्यो लेदोलाई छानेर चाहिँ कागज चाहिँ नयाँ कागज यस्तो चाहिँ कागजहरू बनाइयो है, यस्तो कागजहरू। यसरी चाहिँ कागज, पुराना कागजहरूलाई यसरी हामी यसबाट खेलाउनाहरू, अरू सामग्रीहरू, यी धातुका टुक्राहरूबाट अरू सामग्रीहरू नयाँ चाहिँ बनाउन सक्छौँ यसलाई पगालेर। यो चाहिँ के भयो? पुनःचक्रण गर्ने, रियुज गर्ने, रिड्युस गर्ने, रिसाइकल गर्ने। अब बाँकी रह्यो त फोहोर भाइ बहिनीहरू सबै चाहिँ काम लाग्यो है। यसो भयो भने अब वातावरण स्वच्छ। अब यसमध्ये हेर्नुहोस् त ल, सबैभन्दा राम्रो यहाँ 3 स्टार लाग्यो नि, यहाँ माथि हेर्नु न, 3 स्टार रिड्युस गर्ने सबैभन्दा राम्रो। जसले वातावरण प्रदूषण गर्छ त्यसको प्रयोग के गर्ने? कम नै गर्ने। प्लास्टिकलाई रियुज गर्नेतिर भन्दा पनि प्लास्टिकको प्रयोगलाई घटाउने नै हो। अब गर्नै पर्ने भयो भने के गर्ने? रियुज गर्ने, त्योभन्दा अलि अलि कम राम्रो, जति तल गयो उति नराम्रो है। रिसाइकल त्यसपछि हैन, प्रयोगै कम गर्ने हो। तर डिस्पोज भन्ने चाहिँ, जस्तै डिस्पोज भनेको जलाउने, हामी प्लास्टिकहरू थुपारेर, कपडाहरू थुपारेर अनि जलाउने गर्छौँ नि, धुवाको मुस्लो निकाल्छौँ, त्यो चाहिँ एकदमै नराम्रो। त्यसले के गर्दो रहेछ? वातावरण प्रदूषण गर्दो रहेछ। त्यसरी जलाउने वातावरण मैत्री व्यवहार होइन रहेछ। यसरी बुझ्नु होला है। कुहिने फोहोरहरू छन् भने कुहाएर रिड्युस गर्ने, अरू नकुहिने छन् भने तिनीहरूको विकल्प खोज्ने, प्रयोगलाई घटाउने। ठिक छ? हो, ठिक छ। ल, हात हल्लाइरहनु भएको छ। ल, अब यसपछि ल, अब आजको पाठमा हामी अन्तिम अन्तिमतिर आइपुगिसक्यौँ। हामीहरूले चाहिँ के गर्यौँ भन्दा वृक्षारोपण गर्यौँ, फोहोर मैलाको वर्गीकरण गर्यौँ, कुहिनेहरूलाई चाहिँ कम्पोस्ट मल बनायौँ, नकुहिनेहरूलाई 3R reduce गर्यौँ, कसरी गर्ने भन्ने कुरा, रियुज कसरी गर्ने अनि रिसाइकल कसरी गर्ने भन्ने बारेमा छलफल गर्यौँ। अब यहाँ हेर्नुहोस् है त, ल तपाईँहरूले कति चाहिँ आजको विषयवस्तुको बारेमा धारणा लिनुभयो? ल भन्नुहोस् त। ल, दिएको चित्रको सन्देश, यहाँनिर यो दुईटा चित्र एउटामा इन्टु गरेको छ, यो चाहिँ के होला, यो के होला है। यहाँनिर यसको अर्थ अब बुझ्न सक्नुपर्छ तपाईँहरूले। ल के हो? प्लास्टिक झोलाको प्रयोग गर्ने, कुनै पनि झोला प्रयोग नगर्ने, अथवा प्लास्टिक झोलाको सट्टा वातावरण मैत्री झोलाको प्रयोग गर्ने। कुन चाहिँ हो भन्नुहोस् त। ल, गको हो, स्याबास। प्लास्टिक झोलाको सट्टा यो दोस्रो, यो चाहिँ वातावरण मैत्री, कागजबाट बनेको अथवा कपडाबाट बनेको, त्यसको प्रयोग गर्ने, पुनः पुनः प्रयोग गरिरहने होइन। प्लास्टिकलाई चाहिँ रिड्युस नै गर्ने, कम प्रयोग नै गर्ने है। ल, अब अर्को तयारी हुनुहोस् है, तयारी। ल, यसको सही एन्सर चाहिँ गएको हो, तपाईँहरूले भनिसक्नुभयो। अर्को ल, अब 3R पढ्यौँ नि हामीहरूले, के हो नि 3R? 3R भनेको यहाँ हेर्नुहोस् त, रिड्युस, रिसाइकल, रिमेक। अघि पढेको तिनवटा सम्झनुहोस्, सम्झनुहोस्। Right, reason, reduce, reduce, reuse, recycle, restore, reuse, remake. आइसक्यो गएको। ओ गुड, एकदम सही। के हो रिड्युस, के हो रियुज, के हो रिसाइकल? न्यूनीकरण गर्ने, पुनः प्रयोग गर्ने, पुनः चक्रण गर्ने। यसका उदाहरणहरू के के गर्न सकिन्छ? तपाईँहरूले चाहिँ कुन फोहोरलाई रियुज गर्ने, कुनलाई रिसाइकल गर्ने, कुनलाई रिड्युस गर्ने सूची बनाउनुहोस् है, सूची बनाउनुहोस्। अनि त्यसपछि आफ्नो घरमा, विद्यालयमा पनि त्यही अनुसारको व्यवहार गर्न सुरु गर्नुहोस् है त। यसको एन्सर हाम्रो कुन? गएको। गुड, स्याबास है। ल, अब आज हामीहरूले वातावरण मैत्री व्यवहार गर्नको लागि के के गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ, वृक्षारोपण गर्ने बारेमा छलफल गऱ्यौँ, फोहोर मैलाहरूको वर्गीकरण गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। यसको अन्तर्गत चाहिँ छुट्याउने, छुट्याएर चाहिँ 3R, एउटा रिड्युस न्यूनीकरण गर्ने, अर्को रियुज पुनः प्रयोग गर्ने, र अर्को गुड रिसाइकल पुनः चक्रण गर्ने भनेर छलफल गऱ्यौँ। यदि यी उपायहरू हामीहरूले पनि हाम्रो दैनिक जीवनमा प्रयोग गऱ्यौँ भने हामीले फोहोर मैला मुक्त, हराभरा, सुन्दर, एकदम स्वच्छ वातावरण सहितको घर, विद्यालय, टोल, समाज अनि सिङ्गो पृथ्वी बनाउन सक्छौँ। यो अभियानमा यहाँहरू सबै सक्रियताका साथ लाग्नुहुनेछ भन्ने आशाका साथ आज बिदा हुन चाहन्छु। नमस्ते।